नमस्कार इलेक्ट्रोनिक्स पसल Khadbari presents Digital Speech Nepal Season 3। Title sponsor Namaskar Electronics पसल, खादबारी 1, बुद्ध टोल, सङ्खुवासभा।
देश विकास गर्न लागि पर्नुपर्छ, शान्ति र इमानको बाटो समाउनुपर्छ। सम्पूर्ण मान्यजनहरूमा म कोशी प्रदेश सङ्खुवासभा जिल्लाको सूर्य आवासीय माध्यमिक विद्यालय कक्षा 7 मा अध्ययनरत छात्रा भावना कटेलबाट स्वीकार्नुहोस् न्यानो अभिवादन अथवा नमस्कार। राष्ट्रिय बाल दिवस 2082 को अवसरमा नागरिक चासो मल्टिमिडियाले आयोजना गरेको यस online digital speech Nepal season 2 online वक्तृत्व कला प्रतियोगितामा एक प्रतियोगीका रूपमा भाग लिन पाउँदा मैले आफूले आफूलाई नै अत्यन्तै भाग्यशाली ठानेकी छु र यस प्रतिस्पर्धामा उपस्थित हुने अवसर प्रदान गर्नुभएकोमा आयोजकप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। यस वक्तृत्वको शीर्षक रहेको छ म चाहन्छु यस्तो नेपाल। यसै शीर्षकमा म आफ्ना केही धारणाहरू व्यक्त गर्ने अनुमति लिन चाहन्छु। म संसारको अति सुन्दर देश नेपालमा जन्मिएकी भाग्यमानी छोरी हो। नेपाल प्राकृतिक र सांस्कृतिक सुन्दरताले परिपूर्ण देश हो। यहाँ विश्वको सर्वोच्च शिखर सगरमाथा लगायत अन्य धेरै सुन्दर हिमालहरू उपस्थित छन्। सुन्दर पहाडी पाखाहरूमा हरिया जङ्गलहरू छन्। धेरै नदीनालाहरू, ताल, पोखरी, झरना तथा तलाउहरू छन्। धेरै जात, जाति, भाषा, धर्म, संस्कार र संस्कृतिका मानिसहरू छन्। धेरै मठ मन्दिर, गुम्बा तथा चैतहरू छन्। प्राकृतिक र सांस्कृतिक रूपले राम्ररी सजिएको मेरो देश देख्दा मलाई सधैँ गर्व लाग्ने गर्दछ। प्राकृतिक र सांस्कृतिक विविधता लगायत यहाँ अन्य धेरै विविधताहरू पनि रहेका छन्। भौगोलिक, जैविक, आर्थिक, धार्मिक आदि विविधताहरूले नेपाल सजिएको छ। प्राकृतिक वरदानको रूपमा प्राप्त यो देशलाई आर्थिक, सामाजिक, राजनैतिक तथा आधुनिक विकासको दृष्टिकोणले पनि सजाउनु पर्दछ। म चाहन्छु यो बुद्ध जन्मिएको देशमा सर्वप्रथम शान्ति कायम होस्। शान्ति भन्दैमा मुर्दा शान्ति होइन, आफ्ना हक, अधिकार, मान, सम्मान, इज्जत बचाउन पाउने गरी शान्ति होस् भनेर चाहन्छु। पछिल्लो समयमा हाम्रो देशमा हत्या, हिंसा र आतङ्क बढिरहेको छ। म चाहन्छु मेरो देश नेपाल हत्या र हिंसा रहित देश बनोस्। आधुनिक समयमा पनि धेरैजसो समाजका मानिसहरू अन्धविश्वास तथा रूढिवादीमा विश्वास राख्ने गर्दछन्। जस्तै किशोरीहरूलाई छाउगोठमा राख्ने, सर्पले टोकेको समयमा धामी झाँक्री लाउने, धामी झाँक्रीमा विश्वास राख्ने जस्ता गलत भ्रममा परेर मानिसहरूले दुःख भोगिरहेका छन्। यसमा शिक्षाको कमी देखिन्छ। त्यसैले म चाहन्छु यस्ता गलत परम्परा, प्रथा तथा अन्धविश्वासहरूको पूर्ण रूपले अन्त्य होस् र शिक्षाको पनि तीव्र गतिमा विकास होस्। म चाहन्छु मेरो देश भ्रष्टाचार मुक्त देश बनोस्। आफ्नो मर्यादाभित्र सबैले आफूलाई मर्यादित बनाउन्। नीतिगत, व्यक्तिगत, संरचनागत तथा सरकारी किसिमबाट कुनै पनि प्रकारको भ्रष्टाचार नहोस्। सबै मानिसहरू शिक्षित बनुन्। शिक्षाले नैतिकवान, चरित्रवान तथा सृजनशील सिप भएका मानिसहरूको विकास गरोस्। सबै व्यक्तिहरूको जीविकोपार्जन गर्न पनि सहयोग गरोस्। सबै नेपालीहरूबीच एकताको भावना जागृत गराएर एउटा सिङ्गो नेपाललाई एक ढिक्का बनाउने मेरो गहिरो चाहना छ। सदियौँदेखि मिलेर बसेका चार जात 36 वर्णको फुलबारीमा फुलहरू लह लह भएर फुल्न पाउनुपर्छ भन्ने लाग्दछ। शान्ति र सद्भाव बिथोलिनु हुँदैन। सबैमा आफ्ना जात, जाति, भाषा, धर्म, संस्कार र संस्कृति बचाउन पाउने हक हुनुपर्दछ। सबैमा उपयोगी हुने कानुनको निर्माण र प्रयोग होस् भन्ने चाहन्छु। महिला, बालबालिका, अपाङ्ग, अशक्त र वृद्ध वृद्धाहरूको हक अधिकार सुरक्षित होस् भन्ने चाहन्छु। पछिल्लो समयमा वर्षेनी लाखौँ युवाहरू विदेश पलायन भइरहेका छन्। यस्तो देख्दा युवाहरू देशमै बसे हुन्थ्यो जस्तो लाग्छ। ऊर्जाशील युवाहरू देशमै बसेर सृजनात्मक उत्पादनका कार्यहरू गर्दा देश आर्थिक रूपमा आत्मनिर्भर र बलियो बन्न सक्दछ। नर्स, डाक्टर, इन्जिनियर, पाइलट, प्राध्यापक जस्ता बौद्धिक व्यक्तित्वहरू विदेशिनाले देशमा ठुलो नकारात्मक असर पर्दछ। कमजोर र पिछडिएको जनशक्तिमा छानिएर यहीँ रहने हो भने यसले देशलाई निकट भविष्यमा नै कहली लाग्दो अवस्थामा पुर्याउने पक्का हुन्छ। यसका लागि सरकार समयमै सचेत भएको हेर्न चाहन्छु। राजनीतिले देशको हरेक क्षेत्र प्रभावित हुने हुनाले स्थिर, प्रगतिशील र निष्पक्ष सरकार गठन भई धमाधम चौतर्फी विकासमा लागोस् भन्ने चाहना छ। सरकारले पानी, बिजुली, बाटो, हस्पिटल, सूचना सञ्चार, शिक्षा जस्ता विकासका पूर्वाधारहरूमा व्यापक लगानी गरोस् भन्ने चाहना छ। विकास निर्माण र उद्योगका पूर्वाधारहरूले देशमा रोजगारी स्थापना गर्नुका साथै जनताको जीवनस्तर वृद्धि गर्ने गर्दछ। आफ्नै देशमा उद्योगहरू स्थापना हुने हो भने यसले विदेशी वस्तुहरूको आयातमा कटौती भई आर्थिक लाभ लिन सकिन्छ। अन्त्यमा म के भन्न चाहन्छु भने प्राकृतिक रूपले राम्ररी सजिएको मेरो सुन्दर देश नेपाल राजनैतिक, आधुनिक तथा सामाजिक दृष्टिकोणले पनि सजियोस् र इमान्दार नेपालीहरूको पहिचानले हराभरा बनेको मेरो देश नेपाल विश्वको मानचित्रमा अङ्कित होस् भन्ने मेरो गहिरो चाहना छ। यी चाहनाहरू पुरा गर्न सजिलो त छैन, तर हामी सबै नेपालीहरू एकजुट भयो भने असम्भव भन्ने कुरा केही हुँदैन भन्दै म मेरा धारणाहरू यही बिटमा अनुमति लिन चाहन्छु। धन्यवाद।
नमस्कार इलेक्ट्रोनिक्स पसल Khadbari presents Digital Speech Nepal Season 3। Title sponsor Namaskar electronics पसल खादबारी 1 बुद्ध टोल सङ्खुवासभा। स्यामसुङ कम्पनीको 3 जिल्ला भोजपुर, सङ्खुवासभा र तेह्रथुमका क्षेत्रीय वितरक। मोबाइल, टिभी, फ्रिज, वासिङ मेसिनका साथै स्यामसुङ र हेमस्टारका जुनसुकै सामान नागरिकताको भरमा 40% डाउन पेमेन्टमा बिना ब्याज किस्तामा पाइने एक मात्र ठाउँ नमस्कार इलेक्ट्रोनिक्स पसल खादबारी 1 बुद्ध टोल सङ्खुवासभा। हाम्रा सहयोगीहरू happy energy private limited, Naxal Kathmandu, Gufa Pokhari Yakthumba company, Chainpur 1 Sankhuwasabha, Sujan Rai Sabha Pokhari 1 Sankhuwasabha.